बालेन यो देशको लागि जियोपोलिटिकल डिजास्टर अथवा भूराजनीतिक संकट हुन सक्नुहुन्छ भन्ने मैले भनेका कुरालाई म आशा गर्छु म गलत हुन्छु। बारम्बार ठगी प्रकरणमा मुछिनुभएका रवि लामिछानेले पार्टीलाई नैतिकताका साथ चलाउन सक्नुहुन्न भन्ने जुन मैले आरोप लगाएको थिएँ, म आशा गर्छु म गलत हुँ। यसपालि म आशा गर्छु म गलत साबित हुन्छु। मलाई यो पालि गलत हुनै छ। यो देशको लागि म यो कुरामा गलत भएकै राम्रो। अब म मेरो उद्यमको यात्रा र मैले लेख्दै गरेका मेरा फिलोसफिकल राइटिङ्सहरू लेख्नतर्फ म फेरि फिर्ता जान्छु। तर त्यो भन्दैमा यो पालि सदनमा प्रतिपक्षी छैन, तर कुनै तलमाथि हुँदाखेरि निरज ढुङ्गाना यो देशको लागि सडकमा आउने नै छ। त्यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। देशमा लोकतन्त्र आइसक्यो। अब देशलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अर्थतन्त्र हो। म आशा गर्छु कि तपाईँहरूले युवालाई।